सशस्त्रको क्याम्पभित्र मैले ड्रेस लगाएर ठक्क निस्किँदाखेरि मैले यस्तो गरेर सल्युट पाएँ नि। तर तैँले मलाई किन भुलिस्
कस्तो फनी। हजुर,
नाम लिन सरी, त्यतिखेर त के हो के हो क्वेसन तपाईँको फर्स्ट मुभी हो भने जस्तो लागेको थियो, मैले किस्मत भन्दै थिएँ।
जिस्कै गर्ने क्या, कान्छी कान्छी पकडेर है बुट लगाएको थिएँ मैले। त्यो बुट नभएको भए चाहिँ सायद मेरो खुट्टा औँलै खाइदिन्थ्यो होला होइन। बुटले गर्दा चाहिँ मेरो खुट्टा बच्यो। यस्तो गरेर म झुन्डेको झुन्डै यताबाट मेरो हेयर ड्रेसरले तानिरहेछ मलाई, कान्छीले त छोड्दै छोड्दैन क्या।
हेलो एन्ड नमस्ते दर्शकबिन, आज म छु करुणा थापा, डाफे टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। अनि मसँग हुनुहुन्छ वीराङ्गना। असार 29 गतेबाट हलमा रिलिज हुँदैछ, त्यहाँको टिम हुनुहुन्छ हामीसँग। राइटबाट मैले चिनाउन चाहे पृथ्वीराज प्रसाई, शिल्पा पोखरेल अनि हाम्रो वीराङ्गना टिमको डिरेक्टर हुनुहुन्छ राज बहादुर साने। सरी है, अलिकति मिस्टेक भएछ भने। सबैलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
कस्तो हुनुहुन्छ? दिनभरि त इन्टरभ्यू भयो, कस्तो छ मुड अहिले तपाईँहरूको?
अहिले मुड हामी एकदम वीराङ्गनामय बनाइरहेछौँ। बिहानदेखि यही प्रमोसनमा लागिरहेछौँ। हिजो अस्ति भयो 15-16 दिनदेखि लागिरहेछौँ र असार 29 गतेसम्म हामी लागि नै रहन्छौँ। जो दर्शकलाई थाहा छैन असार 29 गते वीराङ्गना आउँदैछ भनेर हामी कानसम्म पुर्याउने कोसिस गरिरहेछौँ।
ओके, मुभी अलिकति युनिक पाराको बनाउन खोज्नु भएको छ तपाईँहरूले। घोडाको सिन अनि फेरि बाँदरको सिन, बाँदरको रोल छ, कान्छी नाम गरेको बाँदरको। मलाई त उहाँकै बारेमा पहिला सुरु सुन्न मन लाग्यो, कस्तो थियो सुटिङको क्रममा, कस्तो के भयो तपाईँबाट सुनौँ।
सुटिङको क्रममा अब कान्छीसँग काम गर्दाखेरि रमाइलो भयो। हाम्रो घोडा अर्जुन थियो, अर्जुन पनि काम गर्दा रमाइलो भयो। जे होस् अब त्यही हो, अब मलाई त अब तपाईँको कसरी काम लिने अलि तनाव हुन्थ्यो, रमाइलो चाहिँ उहाँहरूलाई भयो। कहिले रुनुहुन्थ्यो कहिले हाँस्नुहुन्थ्यो होइन। अनि
को बढी धेरै इन्जोय कसले गर्नुभयो सुटिङ सेटमा?
अब सुटिङ सेटमा अब अर्जुन र अब बाँदर र घोडासँग त अब इन्जोय गरे पनि अब दुःख भए पनि उहाँले गर्नुभयो, दुइटै काम उहाँले गर्नुभयो।
तपाईँलाई कतिको गाह्रो भयो? सबै रोल तपाईँमा थियो है।
घोडासँग त त्यति गाह्रो भएन, बाँदरसँग काम गर्दा चाहिँ एकदमै गाह्रो भयो। त्यो त्यस्तै कारणले गर्दाखेरि त्यो केटी मान्छे भनेपछि एकदम इरिटेट हुन थालेको थियो कि पछि त्यो सुटिङको क्रममा पहिलोचोटि सुटिङ गरेको होइन बाँदरले, त्यो भएर चाहिँ केटी मान्छे देख्यो कि झम्टिन आउने टोक्न आउने त्यस्तो भएको थियो। त्यो भएर बाँदरसँग काम गर्दा चाहिँ एकदमै गाह्रो भयो, एकदमै गाह्रो,
त्यो बाँदर क्यारेक्टर चाहिँ त्यो स्क्रिप्टले मागेको कि तपाईँहरूले एक्स्ट्रा त्यसमा मसला हाल्नु भएको?
ए होइन, यो त स्क्रिप्टले नै मागेको। तपाईँको अघि मैले विभिन्न मिडियामा बोल्ने गरेको छु, तपाईँको यो सीमा क्षेत्रको कथा हो, सशस्त्र प्रहरीको कथा हो। सशस्त्र प्रहरीभित्रै तपाईँको एउटा तालिम प्राप्त बाँदर र घोडाको कथा हो। उनीहरूको त्यहाँभित्र प्रहरीसँगै काम गरिरहेको दुईवटा एक्टर हो, जनावर एक्टर होइन। अब त्यो कथाले मागेपछि नै हामीले घोडा र बाँदरलाई प्रयोग गरेको। अब यो फिल्म चलाउनको लागि तपाईँको अब अलि फरक गराउनको लागि भनेर प्रयोग गरिएको होइन। अहिले पनि रियलमै तपाईँको अब जासुसीको लागि कुकुरहरूले काम गरिरहेछ, घोडाहरूले काम गरिरहेछ, जनावरहरूले काम गरिरहेछ होइन। त्यो कारणले गर्दा यो कथामा त्यही अनुरूप नै आएको यो चाहिँ
स्टोरी स्क्रिप्टेड भन्नाले हुन्छ नि, रियल स्टोरी बेस्ड हो कि त्यस्तो खालि एउटा सोचेर बनाएको?
होइन। यसो छ, अब विशेष गरेर यो फिल्मी बनाइएको छ होइन। कथा त अब मेकरहरूले जहिले पनि कि भइरह्यो भोगिसकेको कुरा, कि भोग्दै गरेको कुरा, कि तपाईँको भविष्यमा भोग्ने कुराहरू सोध्छ मेकरहरूले, राइटरहरूले होइन। अब यो फिल्ममा हुने कुरा पनि त्यही हो, कि भइसकेको कुरा, कि भइरहेको कुरा, कि भविष्यमा हुने कुराहरू के अरे आधार गरेर लेखिएको हुन्छ। यो चलचित्रमा पनि त्यही हो। तपाईँको अब केही कुराहरू भोगिरहेको कुरा हुन्छ, केही कुराहरू भोग्दै गरेको होला, केही कुराहरू भविष्यमा भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सत्य कुरालाई चाहिँ फिल्मी बनाइएको छ यसमा चाहिँ।
ओके, एउटा आर्म्ड पुलिस फोर्सको रोलमा तपाईँ आउनु भएको छ है, तपाईँ त हुनुहुन्न क्या हो त्यो क्यारेक्टरमा, त्यो गेटअपमा?
त्यो त असार 29 गते थाहा हुन्छ।
त्यो त फिल्म
तपाईँलाई चाहिँ कस्तो एक्सपिरियन्स, त्यो ड्रेस लगाउँदा कस्तो के फिल भयो त्यो भनिदिनु न।
एकदम गाह्रो भयो। सुरुमा अब त्यो ड्रेसहरू मेजरमेन्ट लिएर जानुभयो, अनि त्यसपछि त्यो ट्रायलको लागि लिएर आउनुभएको थियो ड्रेस होइन। त्यति बेला त्यो फुली सुली केही पनि थिएन, नर्मल रूपमा लगाइयो यतिकै होइन।
जब त्यो सशस्त्रको क्याम्पभित्र मैले ड्रेस लगाएर ठक्क निस्किँदाखेरि मैले यस्तो गरेर सल्युट पाएँ नि, रियल सशस्त्र प्रहरीले मलाई सल्युट गर्नुभयो क्या, डिएसपीको क्यारेक्टर छ नि त मेरो। त्यहाँबाट चाहिँ ओहो म त ठुलै मान्छे रहेछु कि क्या जस्तो फिल भयो। अनि म पनि देशकै सेवक हुँ जस्तो त्यो एकदमै भारी एकदम ठुलो जिम्मेवारी पाए जस्तो फिल भयो कि त्यो ड्रेस लगाउँदाखेरि।
पेस्तोल चलाउनु भएको छ, धेरै धेरै कुराहरू एक्स्ट्रा गर्नुभएको छ जुन नर्मल यो हिरोइनहरूले गर्नु हुँदैन, त्यसमा चाहिँ कति मेहनत गर्नु पर्यो तपाईँले?
धेरै त्यसको लागि त अब एक्सनको पार्टहरू बढी छ होइन, त्यसको लागि त एकदमै बढी नै मेहनत गर्नुपर्छ। अब त्यो ब्यालेन्स अलिकति किक हान्दाखेरि होस् या अब पन्चको बेलामा होस्, अलिकति ब्यालेन्स बिग्रियो भने हाम्रो हात खुट्टा नै जाने प्रब्लम हुन्छ क्या। त्यसको लागि त ट्रेनिङ प्राप्त भएरै आउनुपर्छ, ट्रेनिङ प्राप्त भएन भने चाहिँ धेरै नै गाह्रो हुन्छ।
तपाईँको एउटा यो मुभीकै एउटा गीत छ, तिमी पुलिस म पनि पुलिस, होइन र? यो गीत कतिको कसलाई बढी आउँछ गाउन?
उहाँलाई आउँछ, उहाँ राम्रो गीत गाउनुहुन्छ।
होइन, मैले यसमा चाहिँ हुन्छ नि यो गीतमा चाहिँ एउटा कमेन्ट देखेको थिएँ, यस्तो फनी कमेन्ट थियो त्यो चाहिँ, तिमी पुलिस म पनि पुलिस,
सेम सेम छ ड्युटी।
होइन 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 के थियो, तिमी पुलिस म पनि पुलिस तर तैँले मलाई किन भुलिस् रे। कस्तो फनी, हजुर कस्तो फनी बनाइएको छ होइन?
तर तैँले मलाई किन भुलिस्?
त्यो ड्युटीमा बिजी भएर हो, देशको रक्षा गर्नमा एउटा होइन पुलिस आर्मीहरू चाहिँ एकदम बिजी हुन्छन्, सरुवा भयो होला नि त्यही भएर।
सरुवा भयो होला के साथी साथीको, त्यही भएर होला त्यो।
मुभी एउटा सशस्त्र प्रहरीको क्यारेक्टर निभाइएको छ भने चाहिँ के लाग्छ तपाईँहरूलाई, कमर्सियली यो कति व्यापार गर्ला जस्तो लाग्छ त?
व्यापार भन्दा पनि दर्शकहरूको मन चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब व्यापारको कुरा त अब उहाँहरूले नै गर्नुहुन्छ होइन। हामीले पर्सनली अब एक्टरको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले उहाँहरूको मन जित्न चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ।
दुईजनाको नै कपल वाइज काम गरेको यो थर्ड मुभी हो है तपाईँहरूको।
ह्याट्रिक
थर्ड मुभी हो,
के छ अझ पनि तपाईँहरू अरू मुभीहरूमा पनि सँगै देख्न पाइन्छ तपाईँहरूलाई भनेपछि?
अवश्य पनि। अब कसैले के अरे प्रपोज राख्छ भने होइन मुभीको लागि अवश्य पनि गरिन्छ। एउटा राम्रो पटकथा, एउटा राम्रो स्क्रिप्ट छ भने अवश्य पनि गरिन्छ।
तपाईँहरू यति धेरै क्लोज हुनुहुन्छ है, थर्ड मुभी भनेपछि पक्कै पनि एक अर्काको बारेमा सबै सेयर हुन्छ होला, सबै कुरा थाहा छ होला। मैले छोटो क्वेसन नै छ, एकदमै सर्ट छ, त्यही क्वेसन सोध्न चाहे म तपाईँलाई उहाँको बारेमा सोध्छु, उहाँलाई चाहिँ तपाईँको बारेमा सोध्छु, कतिको गेस गर्न सक्नुहुन्छ है त? शिल्पाजीको बर्थडे कहिले होला
थाहा छ नि मलाई।
थाहा छ मलाई।
भन्नु नि त?
अब 7 गते, पुस 7 गते,
ओके, टोटल मुभी उहाँले गर्नुभएको टोटल मुभी कतिवटा होला?
9वटा।
भगवान्, उहाँलाई तिनवटा मनपर्ने व्यक्ति,
मन मिल्ने होला,
मन मिल्ने।
फर्स्टमा उसको मम्मी है, अनि पुष्प,
हजुर, अनि
अनि म नै होला।
कस्तो कस्तो सजिलो भएको कि तपाईँहरूलाई त है,
म चाहिँ मिलाउन सक्दिनँ होला सायद, मेरो आवाज ठुलो छ।
मिल्यो?
एकदमै सबै मिल्यो।
अघि मैले भन्दा उसले सुनिरहेको थिएँ क्या,
भगवान कसम मैले सुनेको थिएन।
तपाईँको त उहाँको बर्थडे चाहिँ कहिले हो?
थाहा छैन, कहिले भन्दैन उसले।
चिटिङ भएछ है त्यो चाहिँ,
त्यो त
होइन, उसले कहिले भन्दै भन्दैन क्या त्यो, भने पो थाहा हुन्छ त होइन।
अनि बर्थडे सेलिब्रेसन पनि गर्नु हुँदैन सँगै तपाईँहरू?
उसले सेलिब्रेट गर्छ होइन,
हुन्छ, तर म बर्थडे सेलिब्रेसन गर्दाखेरि लाइक मेरो बर्थडे जान्छ नि भन्दैन, म केक पनि काट्दिनँ र मेरो बर्थडे हो भनेर पहिले खायोहरू अनि रमाइलो गर अनि भन्छु।
केक काटेर मेरो बर्थडे हो भनेर भन्दैन नि त फेरि।
त्यही पनि म बर्थडेको 7 दिन 8 दिन 9 दिन पछाडि मात्रै मनाउँछु।
भएन त, फेरि थाहा पाउनु पर्यो नि त यो त, होइन र?
अनि कसरी थाहा हुन्छ त, कसरी थाहा हुन्छ त?
म आफै बिर्सिन्छु मेरो बर्थडे कहिले हो भनेर, बिर्सिरहेको हुन्छु।
जानकारी नै
उहाँलाई मनपर्ने मुभी उहाँले गरेको
ए उहाँले गरेको चाहिँ मङ्गलम नै होला नि,
किस्मत,
किस्मत हो।
मिलेन। तिनवटा उहाँलाई मनपर्ने व्यक्ति, मन मिल्ने, फेरि
एकजना छविजी होला होइन। My God, मन मिल्ने भनेपछि
हामी पहिले एउटै टिममा थियौँ।
ए गेस यसरी दिन पाइन्न है।
के भनेको म हो एउटा? अब पहिला एउटै टिममा थियौँ भनेपछि त सुरज चिलवाल होला एउटा।
त्यो त अमिलो होला नि होइन र? कति धेरै गेसेसहरू है, एक्ज्याक्ट चाहिँ नमिलाउनु भएको तपाईँले
मिलाएन मैले।
साँच्ची।
उसको कतिजना साथी छ, मेरो त 3-4 जना मात्रै हो, अनि ठ्याक ठ्याक भन्न सकिहाल्छ नि उसले त।
तर पनि एउटा गेस त भइहाल्छ नि, त्यो त मिल्दै नमिल्ने गेस भयो त।
छबिजी होइन, सबैभन्दा मिल्ने त तिमीले हो रे।
होइन, उहाँको त्यही त
तीनजना भन्नुपर्छ नि त।
म हो
तिनजना, एउटा हजुर होइन।
एउटा छबिजी हो।
ओके, तपाईँले सक्नु भएन।
सकिन ल, सुनौ न त उसको को रहेछ।
अर्को पुष्पजी, अर्को मम्मी उहाँको।
मैले तिम्रो नाम लिन सरी, त्यतिखेर त के हो के हो क्वेसन तपाईँको फर्स्ट मुभी हो भने जस्तो लागेको थियो, मैले किस्मत भन्दै थिएँ,
ल त्यो नबुझेर पो हो
मनपर्ने नबुझेर भने नि।
तपाईँले मङ्गलम भन्नुभएको थियो है, भनेपछि तपाईँको मनपर्ने मुभी नै मङ्गलम रहेछ।
तर मङ्गलम हो त, मङ्गलम किस्मत पनि हो, किनभने मेरो डेब्यु मुभी हो।
ओके, मङ्गलम त एकदमै राम्रो पनि गयो है, व्यापार पनि राम्रो कमायो अनि जोडी पनि धेरै मन परायो।
ओके,
एउटा तपाईँ चाहिँ सपोर्टिङ रोलमा हुनुहुन्थ्यो तर पनि एकदमै राम्रो क्यारेक्टर थियो तपाईँको पनि है। यो मुभीमा चाहिँ कस्तो छ तपाईँको क्यारेक्टर?
यसमा मेरो क्यारेक्टर भनेको कुनै पनि पुरुष या महिला अगाडि बढ्दाखेरि एकजना सपोर्टेड हुन्छ, हात थाम्ने, साथ दिने हात हुन्छ, त्यही नै हो। चाहे त्यो श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे त्यो बोयफ्रेन्ड होस्, चाहे त्यो गर्लफ्रेन्ड होस्, चाहे त्यो छिमेकी होस् या छिमेकिनी होस्, होइन, त्यही क्यारेक्टर एउटा हो।
तपाईँले जसरी एउटा वुमेन एम्पावरमेन्ट टाइपकै मुभी गर्नुभएको छ, तपाईँलाई चाहिँ त्यो विषयमा एउटा आइडल मान्ने टाइपको चाहिँ को लेडी हुनुहुन्छ हाम्रो नेपालको?
प्रहरी क्याम्पभित्रको कि जो पनि
तपाईँले आफूले पर्सनल्ली फिल गर्ने जो भन्दा नि हुन्छ।
अनुराधा कोइराला
गुड।
या मुभीको एउटा कुनै इन्सिडेन्ट्सहरू भनिदिनु, एकदमै इन्ट्रेस्टिङ भएको होला।
एकदमै इन्ट्रेस्टिङ भएको बाँदरकै छ हौ।
हजुर,
अब होइन, यतिकै इरिटेट भइरहेछ, उतिकै इरिटेट भइरहेछ बाँदर हामीसँग होइन। हामी चाहिँ जिस्काएको जिस्कै गर्ने क्या, कान्छी कान्छी, केटी मान्छेको आवाजै सुन्न नसक्ने नि त, ऊ त टोक्न आउन खोज्ने होइन। अनि कान्छी कान्छी भनेर जिस्काउँदा चाहिँ मोबाइल चलाउँदा चलाउँदा छेउमा पुगिसकेको छु क्या म, लास्ट लास्ट भइसकेको थियो सुटिङको। उसले त मेरो खुट्टा छ्याप्प पक्रेर है, बुट लगाएको थिएँ मैले, त्यो बुट नभएको भए चाहिँ सायद मेरो खुट्टा औँलै खाइदिन्थ्यो होला होइन। बुटले गर्दा चाहिँ मेरो खुट्टा बच्यो। यस्तो गरेर म झुन्डेको झुन्डेको यताबाट मेरो हेयर ड्रेसरले तानिरहेछ मलाई, कान्छीले त छोड्दै छोड्दैन क्या मलाई। त्यो चाहिँ रमाइलो पनि भयो, डरलाग्दो पनि भयो।
टोक्नु चाहिँ टोक्थेन, तर त्यसले डर चाहिँ देखाउँथ्यो क्या है।
साँच्चै टोक्यो नि मेरो जुत्तै बिगार्दै होइन त, टोकेर कोतार्थ्यो, यहाँ कोतारेको होइन त
कोतार्नु चाहिँ कोतार्थेन
अब त्यो रमाइलो पल भनेको प्राय चलिआएकै हो, सबैलाई माया लाग्छ।
मलाई यहाँदेखि यसरी।
रमाइलो भनेकै कान्छी हो होइन, जसलाई नि कान्छीकै माया लाग्छ, त्यही नै थियो, कान्छी नै थियो सुटिङमा सबभन्दा रमाइलो पल भने।
ऊ पनि थियो।
मुभीमा तपाईँ अनि अनुविक्रमजी साथसाथै मुभीमा कान्छी हेर्न आउने पनि धेरै दर्शकहरू हुनुहुन्छ होला सायद, मैले त्यो गेस गर्छु। तपाईँहरूलाई के लाग्छ?
अवश्य पनि जुन कान्छीले काम गरेको छ, हाम्रो अर्जुनले पनि काम गरेको छ, दर्शकलाई अवश्य पनि आउनुहुन्छ। किनभने after long time animal use गरेको छ नेपाली मुभीमा। त्यो युज गरेको भन्नाले त्यो होइन कि अहिले हामी जस्तो प्रहरीमा, आर्मीमा, सशस्त्रमा गयो भने त्यहाँ घोडा, कुकुर अनि जासुसी रुममा बाँदर हरेक चिज युज गरेर त्यही चिजलाई नै हामीले देखाउन खोजेको हो। जुन इन्टरटेनमेन्टको लागि मात्रै होइन कि त्यो हुने भएकोले त्यसलाई चिज देखाएको र इन्टरटेनमेन्ट पनि दिएको छ कान्छीले।
तपाईँको चाहिँ फर्स्ट त्यो के थियो त्यो मुभीको नाम?
वीराङ्गना ए वृन्दावन।
नै वृन्दावनमा पनि बाँदर, यसमा नि बाँदर, त्यो चाहिँ किन बाँदर चाहिँ छोड्न मन लाग्दैन हो तपाईँलाई?
होइन। त्यो एउटा कुरा मलाई चाहिँ जनावरहरूसँग काम गर्न चाहिँ अलिकति के भन्छ, मैले जहिले पनि खोजमूलक काम गर्न रुचाउँछु होइन। त्यो सँगसँगै जनावरहरूसँग पनि होइन। अब तपाईँको एउटा नयाँ कुरा पनि हुन्छ, अनि कसरी गर्छ के गर्छ त्यो कुरा पनि हुन्छ होइन। विशेष गरेर फरक धारको कुराहरूमा चाहिँ काम गर्न मनपर्छ क्या मलाई। जस्तो अहिले तपाईँले भन्नुभयो यो सशस्त्रको कुरा किन ल्याउनु भयो, यो कमर्सियल रूपमा बिजनेस राम्रो गर्छ त भने, हामीले बिजनेस भन्दा पनि नयाँ कुराहरू के छ होइन, अब अहिलेसम्म दर्शकहरूले हेर्न नपाएको कुराहरू के छ त्यो हो नि त हामीले दिने। भोलि त्यो चल्ला नचल्ला, अब त्यसले अब राम्रो बजार पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ। हामी भनेको अब तपाईँको दिने हो, त्यो बजारमा दिइसकेपछि कस्तो चल्छ के चल्छ, अवश्य यस्तो चल्छ, चलाउनुको लागि त हामीले सोच्नै पर्छ, सोच्नको लागि, तर पनि नयाँ कुरा चाहिँ दिनुपर्छ भन्ने हो क्या। त्यो भएको कारणले गर्दा धेरै पछि तपाईँको सशस्त्र प्रहरीको कथा धेरै पछि के छँदै थिएन भन्नु पऱ्यो होइन। अब त्यो सँगसँगै तपाईँको नयाँ हो, हामीले त्यत्रो क्राउड पुलिस युज गरेर गाना पनि हामीले सुटिङ गऱ्यौँ, तपाईँले गाना पनि हेरिसक्नु भएको छ, अब ट्रेलर हेरिसक्नु भएको छ होइन। एकदमै नयाँ, धेरैले मलाई सोधिरहनु भएको छ बाँदर कसरी काम गराउनु भयो बाँदरलाई घोडालाई भनेर, यो नै नयाँ हो क्या। अनि तपाईँ सशस्त्र प्रहरी त्यत्रो कसरी युज गर्नुभयो, अनि तपाईँले कसरी त्यत्रो कुरा काम गर्नुभयो भनेर सोधे, त्यो नै मलाई अहिले लागिरहेको छ कि मैले त नयाँ काम गराएर रहेछु जस्तो लागिरहेको छ। तपाईँले हिजो अस्ति चाहिँ अब सिनेमा तपाईँको रोना धोना, अब प्रेम, हिरो हिरोइनीले अब अँगालो मान्ने, फाइट गर्ने, त्यो कुराहरू त भइरहेको हुन्छ नि सिनेमामा त हेरेर, त्योभन्दा फरक के देखाउने त भन्ने कुरो हो क्या चलचित्रमा। त्यो भए हुनाले म एउटा मेकर भएर म भोलिका दिनमा पनि अरू सिनेमा ल्याएँ भने अझै फरक तरिकाले पनि आउँछु, जनावर नहोला अर्को तरिकाले होला होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो सिनेमामा भएकै कुराहरू चाहिँ अब भन्दा पनि नयाँ कुरा चाहिँ दिन मन लाग्छ र यो वीराङ्गना चलचित्र त्यही अनुरूप बनेको छ। अनि असार 29 गते देशभरि चल्दैछ। अब आदरणीय सम्माननीय दर्शकहरूले त्यो हेर्नुहुनेछ, हेरिसकेपछि हामीले सोचेकै जस्तो कमेन्ट दिनुहुनेछ जस्तो लागिरहेछ मलाई चाहिँ।
एउटा अर्को क्वेसन त्यो त भइहाल्यो तपाईँको है, हुन्छ नि मुभी त राम्रो जान्छ नै होला पक्का पनि। अनुपजीसँगको जुन प्रमोसनमा आउनु भएको छैन अनुपजी, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई चाहिँ अब मैले के भन्ने, अब ठिकै छ, अब आइदिनु भएन, धन्यवाद छ त्यसको लागि होइन, धेरै धेरै मेरो तर्फबाट हृदयदेखि धन्यवाद छ। उहाँको यो चलचित्र क्षेत्रमा अझै प्रगति होस् होइन। अब मैले अरू के भन्नु र, सकिन्छ भने अझै अब यो मैले तपाईँको यो मिडिया मार्फत भने अझै टाइम छ होइन, हाम्रो यो वीराङ्गनाको विषयमा बोलिदिनुहोस्, यो तपाईँको पनि हिस्सा हो होइन, तपाईँको पनि दर्शकहरू कुरिरहेको छ होइन। उहाँले अब आफ्नो व्यक्तिगत मनमुटाव भन्दा पनि समग्र आफ्नो करियरदेखि लिएर यो समग्र चलचित्रको लागि, समग्र आफ्नो अडियन्सको लागि, आफूलाई माया गर्ने दर्शकहरूको लागि भए पनि हाम्रो लागि भन्दा पनि उहाँहरूको लागि तपाईँले बोलिदिनु भयो भने एटलिस्ट तपाईँको फिल्म आउँदैछ भनेर होइन सबैले अब थाहा पाउँछ। असार 29 गते हेरिसकेपछि दर्शकहरू पनि मलाई जहाँसम्म लाग्छ हिजो अस्तिको सिनेमाहरूभन्दा यसमा चाहिँ राम्रो उहाँको प्ले छ, रोल छ होइन, उहाँले जुन निभाइरहेको क्यारेक्टर एकदम अब्बल छ। त्यो कारणले गर्दाखेरि उहाँ कुरिरहेको दर्शकको लागि यो उपयुक्त हुन्छ जस्तो लागिरहेको छ। उहाँले अब के कारणले उहाँले बोलिरहनु भएको छैन, अब हामीलाई बिजी छु बिजी छु भनिरहनु भएको छ। अब मेरो भन्नु यति मात्रै हो, अरू केही पनि छैन।
डिस्कस त पऱ्यो होइन त्यसो भए तपाईँहरूको?
होइन। यसो मैले भने अब डिस्कसको कुरा अहिलेसम्म मलाई त्यो अहिलेसम्म पनि हामी फोनमा कुरा गरिरहेछौँ होइन। अब केही कुरा हुन्छ तपाईँलाई, मलाई जहाँसम्म लाग्छ अब भान्सा कोठामा तपाईँको भाँडा ठोकिन्छ क्या, अब बाटोमा त भाँडा ठोकिँदैन नि, किनकि बाटोमा भाँडै हुँदैन होइन, भान्सामा भाँडा हुन्छ। त्यो भए हुनाले अब हामी काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि कुराहरू भयो होला, अब त्यही कुरालाई उहाँले चाहिँ इस्यु बनाएर अब मिडियामा आउने नआउने कुरा चाहिँ गर्नु भएको छ भने त्यो उहाँको डिपेन्ड कुरा हो, मेरो डिपेन्ड कुरा हो। मैले त के भन्छु भने त्यस्ता कुराहरूप्रति लागेर हाम्रो प्रगति कहिले पनि हुँदैन। हामी सकभर होइन यस्ता कुराहरूलाई मसिना झिना मसिना कुराहरूलाई पार गर्दै अगाडि बढ्ने हो नि त। त्यो भएर सकभर यो कुराहरूलाई चाहिँ यस्तो कुराहरू हो भने उहाँले चाहिँ यो कुरा बिर्सेर मिडियामा वीराङ्गनाको विषयमा बोल्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले चाहिँ अनुप विक्रम शाहीजीलाई कतिको बुझ्नुभयो त सुटिङको क्रममा? क्लोज कतिको हुनुहुन्थ्यो तपाईँहरू?
सुटिङको राम्रैसँग बोल्थ्यौँ होइन, एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, कसैलाई पनि त्यो गिराएर अथवा होच्याएर कुरा नगर्ने, स्पोर्ट बोयदेखि लिएर डाइरेक्टर प्रड्युसरसम्मलाई समान व्यवहार गर्ने के। अब कहिलेकाहीँ सुटिङ गर्दा गर्दै खाना ढिलो हुन्छ के हुन्छ होइन, सबैलाई सोध्ने खाना खायो, खाना खायो, खाएनौ, तिमीले खाएको छैन म पनि खाँदिनँ ल, तिमीले खाऊ पहिला अनि म खान्छु भनेपछि त्यो सानो उसलाई पनि कस्तो मजाले ह्यान्डल गरेर मिलाएर लाने के, सुटिङभरि सबैलाई माया गर्नुहुन्थ्यो, सबैलाई समान रूपमा हेर्ने क्या।
अहिले चाहिँ प्रमोसनको क्रममा उहाँ साथमा नआइदिँदा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
मैले चाहिँ एकदम मिस गरिरहेको छु अनुपजीलाई। अब हामीले 40 दिन जति हामीले सँगै काम गऱ्यौँ होइन, सिन सँगै थियो। अब आज उहाँ यहाँ भइदिएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो होला, त्यो बोल्नुको लागि, मुभीको बारेमा बोल्नुको लागि सजिलो हुन्थ्यो होला। तर उहाँको पनि केही चित्त दुखाइ होला, अब त्यो म पनि बुझ्छु के थियो कसो थियो भनेर। अब यहाँ अब मिडियाको अगाडि चाहिँ मैले बोल्न चाहिँ मिल्दैन होइन। अब भोलि उहाँ आएर दुई शब्द बोलिदिनु भयो, उहाँको मनको कुरा पनि राखिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो।
योभन्दा अगाडि तपाईँ पुष्पजीसँग घुलमिल त एकदमै राम्रोसँग हुनुभयो, अनुविक्रमजीसँग त्यत्तिको घुलमिल हुन पाइयो कि नै त?
देख्नै पाइएन, किनभने स्क्रिप्टमा म अनुप दाईसँग टच छैन, त्यही भएर मेरो सुरुमा सुटिङ भयो, त्यसपछि नि अनुप दाईको सुटिङ भयो, अनि म मेरो सुटिङ सिधाएर म चाहिँ बाहिर गएँ, अनि अनुप दाईको सुटिङ भयो, भेट चाहिँ भएन मेरो।
तपाईँको नेक्स्ट प्रोजेक्ट पनि आउँदैछ है, त्यो चाहिँ अहिले खोल्न मिल्दैन होला।
आउँदैछ त्यो डोली हो, अब त्यो डोलीको टाइममा खोलौँला त्यसको बारेमा होइन। अनि अर्को प्रोजेक्ट भदौमा छ अनटाइटल, आउँदैछ बिस्तारै। अहिले भनेको चाहिँ हामी वीराङ्गनामै फोकस दिइरहेछौँ।
वीराङ्गना जुन अब 8-10 दिनमा रिलिज हुँदैछ असार 29 गते, दर्शकहरू कति दर्शकहरूलाई अझ पनि थाहा छैन, अलि राम्रोसँग तपाईँहरूले प्रचार प्रसार गर्न नसक्नु भएको हो कि के हो यो चाहिँ लास्टली भनिदिनु।
अब होइन, हाम्रो कलाकारको तर्फबाट जति सक्दो अब तपाईँहरूकै साथ मार्फतबाट हामीले प्रमोसन गर्ने हो होइन।
अनि
त्योभन्दा अब भ्याली बाहिर जाने कि अब भोलि न पर्सि फिक्स हुन्छ जाने कि नजाने भनेर, अब त्यो कुरा चाहिँ हाम्रो प्रोड्युसर साहबहरूले फिक्स गर्ने हो, हामीले गरेर हुँदैन। हामीले त जति सक्दो ल जाउँ, दर्शक सामु जाउँ, प्रमोसन गरौँ भन्ने हाम्रो चाहना नै हुन्छ। त्यो चाहिँ डिपेन्ड हाम्रो प्रोड्युसर साहबहरूलाई पर्छ, जति सक्दो हामीले त दिने नै हो होइन, अनि दिने हो, अनि दर्शकबाट हामीले माया लिने हो।
हामीले सकेसम्म गरि नै रहेछौँ।
अब त्यो चाहिँ प्रोड्युसर साहबहरूसँग फिक्स भोलि न पर्सि हुन्छ, अनि त्यसपछि अझ प्रमोसनमा लाग्नेछौँ।
हस्, यो मुभी एकदमै राम्रो जाओस्, तपाईँहरूको जोडी अझ धेरै देख्न पाइयोस्, हरेक मुभीमा देख्न पाइयोस्, यही भन्दै डाँफे टिभी हेरिराख्नु भएको दर्शकहरूलाई केही भनिदिनु। अनि
अब हामीले वीराङ्गनाको बारेमा सबै चिज भनिहाल्यौँ होइन। असार 29 गते वीराङ्गना आउँदैछ, हजुरको घर नजिकै आफ्ना साथीभाइ छरछिमेकीलाई लिएर गएर एकचोटि वीराङ्गना हेरिदिनु र राम्रो नराम्रो जस्तो सुकै भए पनि कमेन्ट गरिदिनु। अनि असार 29 गते नभए 1 गते, 2 गते, 3 गते, 4 गते जुन दिन भए पनि गएर हेरिदिनु। र तपाईँ यति धेरै राम्री हुनुहुन्छ, तपाईँ पनि जानु नि हेर्न।
पक्कै जान्छु म त।
सशस्त्र प्रहरीको पर्सनल र प्रोफेसनल लाइफको बारेमा मुभी बनाइएको छ। एकचोटि हलसम्म गएर हेरिदिनुहोस् र उहाँहरूलाई बुझिदिनुहोस् कस्तो छ उहाँहरूको पर्सनल र प्रोफेसनल लाइफ भनेर। असार 29 गते डेट नबिर्सिकन आफ्नो नजिकैको सिनेमा हलमा गएर मुभी हेरिदिनुहोस् र हामी वीराङ्गना टिमलाई एकदमै माया गरिदिनुहोस्।
मैले लगभग लगभग तपाईँको 2 वर्षको अन्तरालपछि वृन्दावनपछि फेरि आदरणीय सम्माननीय दर्शकवृन्दलाई मनपर्ने वीराङ्गना चलचित्र अब असार 29 गते देशभर रिलिज गराउने तरिकाले हामीले ल्याएका छौँ। यो धेरै पछि नेपाली चलचित्र बजारमा एक्सन चलचित्र हो यो। अहिलेसम्म अब यो वर्षमा प्रायः आएको थिएन। अब यो अब्बल एक्सन चलचित्रलाई यहाँहरूले माया गरिदिनु हुनेछ। नेपाली चलचित्र वीराङ्गना असार 29 गते देखि देशभरका हलमा चल्दैछ, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँकै अब माया गरिरहनु भएको नायिका शिल्पाजी हुनुहुन्छ, हाम्रो पृथ्वीजी हुनुहुन्छ, अनुपजी हुनुहुन्छ। तपाईँहरू सधैँ माया गरिरहनु भएको कलाकारहरू हो उहाँहरूलाई फेरि एकचोटि असार 29 गते माया गरिदिनुहोस् र सँगसँगै मलाई पनि माया गरिदिनुहोस् कि त्यो सिनेमा हेरेर अब त्यो सिनेमामा भएका गल्ती कमी कमजोरीहरूलाई मलाई भनेर सुधार्ने मौका दिनुहोस् कि म ताकि भविष्यका दिनमा अझै राम्रो सिनेमा बनाउन पाऊँ। हस् त असार 29 गते वीराङ्गनालाई माया गरिदिनु होला।
हस्, धन्यवाद।
Thank you.
Bye bye.